के यसले चाहिँ भने के हुन्छ? यसको मात्रै कुरा सुन्नु, यसले चाहिँ भने के हुन्छ? यसले मात्रै भन्नु।
आस्थाको पवित्र स्थल मानिने पोख्रेबोङ बजार सार्वजनिक मन्दिरमा विवाद उत्पन्न भएको छ।
तीन चारजनाले कमिटी गठन गरेर हुन्छ। म यो भ्यालीको मन्दिरको त भ्यालीको मन्दिर भ्यालीभरिको आउनुपर्छ यहाँ।
मन्दिर सञ्चालन समिति अनि अन्य स्थानीयहरूको उपस्थितिमा आज मन्दिर भवनमा सञ्चालन समिति पुनर्गठन विषयलाई लिएर सभा सम्पन्न भएको थियो। सभा अवधि नै आफ्नो मन्तव्य राख्ने क्रममा स्थानीयले मन्दिर सञ्चालन समितिको त्रुटि अनि कमजोरीहरूको स्पष्टीकरण दिएको समय अनि सञ्चालन समिति विघटन गरेर नयाँ समिति चयन गर्ने क्रममा विवाद उत्पन्न भएको हो। सभामा आफ्नो मन्तव्य पोख्दै अघिल्लो सञ्चालन समितिले लापरवाही रूपले मन्दिर सञ्चालन गरेको अनि वर्षमा एकचोटि समेत ठूलो पूजा अर्चना नगरेको आरोप अमन गुप्ताले लगाएपछि नयाँ सञ्चालन समितिमा नयाँ पिँढीहरूलाई मौका दिन अनुरोध पनि गरेका थिए।
यसरी छ मन्दिरमा पूजापाठै हुँदैन, सालभरि कुनै पूजा हुँदैन। तपाईँहरूलाई पनि थाहा छ यही बजार हो, बजार मन्दिरमा कुनै पनि ठुलो पूजा हुँदैन। यस्तो कुरोहरू पुरा इन्क्वायरी हुँदा
पूजा त यसरी पूजा त हुन्छ।
त्यस्तो
पूजा त हुन्छ, पूजा हुँदैन भन्ने कुरो होइन त। पूजा त हामी अनि पूजा त हुन्छ नि त।
हजुर हुन्छ अङ्कल, हुन्छ, पूजा हुन्छ, पूजा हुन्छ कि मैले भन्नु भनेको चाहिँ ठुलो पूजा हुँदैन भनेको, पूजा हुँदैन भनेको, ठुलो पूजा हुँदैन भनेको सुन्नुहोस् न, मैले भन्नु खोजेको चाहिँ।
लामो बहस पश्चात अन्तमा अघिल्लो सञ्चालन समितिले आफूहरूले उक्त सभामा राजीनामा दिएको अनि नयाँ सञ्चालन समिति सर्वसम्मति अनुरूप स्वीकारिएको बताएका छन्। अब उसो उक्त मन्दिर नयाँ सञ्चालन समितिले सञ्चालन गर्नेछन् भनी सभामा नै स्वीकारिएका छन्। तथापि पुरानो समितिले लिखित रूपमा राजीनामा भने दिएका छैनन्।
जुन चाहिँ अहिले यो मन्दिर सञ्चालन समितिको जुन चाहिँ हाम्रो यहाँनिर अहिले यो विघटन, पुरानो सञ्चालन समितिलाई विघटन गरेर नयाँ कमिटी सञ्चालन समिति गठन गर्ने हामीले आज यहाँनिर सभा डाकेको थियौँ। र यसमा हाम्रो पोख्रेबोङ बजारको चारटै भानुग्रामदेखि लिएर भानुग्राम, रानीचोक, बीच बजार र शान्तिटोल सबै समाजबाट नै हामीले रिप्रेजेन्टेटिभहरू बोलाएको थियौँ। र यसमा कतिपय कारणवश भाइहरूले अलिकति मन्दिर कमिटीको यो ढिलो हुन गएको कारणले गर्दाखेरि चाहिँ हाम्रो भाइहरूले एउटा यङ ब्लडहरू हो, उहाँहरूले एउटा कमिटी गठन गरेको थियो। र अहिले यहाँ हामीले त्यो गठन उहाँहरूको सबैजनाको राय लिएपछि साथै हामी समिति यो डिसिसनमा पुग्यौँ कि जुन चाहिँ कमिटी हाम्रो भाइ यङ भाइहरूले भन्यो त्यसमा अलिकति फेरबदल गरेर सिनियरहरू हालेर, किन कमिटी ठुलो भएको कारणले गर्दा अलिकति सिनियर मान्छेहरू पनि त्यसमा संलग्न गराएर चाहिँ उहाँहरूलाई नै हामीले जिम्मा दिने निर्णय लियौँ।
सर्वसम्मतिद्वारा
सर्वसम्मतिद्वारा हामी कोही पनि यसमा दुई मत छौँ।
तपाईँहरूको आज रेजिग्नेसन पुरै विशेष
हजुर।
अच्छा, मुना दा के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने यो एउटा सार्वजनिक मन्दिर हाम्रो भ्यालीको नाक हो र यसमा चाहिँ बजारको दुई तिनजनाले मात्रै इन्ट्रेस्ट लिएर चाहिँ हुँदैन। हेर्नुहोस् है, किनभने हाम्रो यत्रो भ्यालीको एउटा नाक हो, भ्यालीबाट आउँछ यहाँनिर र सम्पूर्ण भ्यालीकै एउटा सबैजना भएर चाहिँ मिलाएर चाहिँ हामीले एउटा निमन्त्रण गरेर चाहिँ उहाँलाई एउटा कमिटी नयाँ गठन गर्ने मेरो सुझाव।
फेरि यता अहिले कमिटी लिने
अहिलेको कमिटी मानि लिँदैन, किनभने यो कमिटी चाहिँ कमिटी हुँदा हुँदै तपाईँको कमिटी हुँदा हुँदै नयाँ कमिटी गठन गर्ने
फेरि तपाईँहरूको कमिटीबाट अहिले सचिवले फेरि सर्वसम्मतिको उमा
होइन, उहाँहरूको त अहिले पास गरेको छैन, सबै निक्लेर गइसकिहाल्यो। यो चाहिँ हामी मानिलिँदैन होइन। यो एक दिन एउटा डेटमा हामी सबैलाई बोलाउने, गार्डनबाट पनि हामी सबैलाई बोलाउने र एउटा डेट राखेर हामी नयाँ कमिटी बनाउने।
यहाँ अहिले हामीसँग
सबैलाई नमस्कार है। होइन, हाम्रो यो मन्दिर कमिटीको चाहिँ आज मिटिङ थियो। मिटिङमा हुँदा चाहिँ यहाँनिर अब म हाम्रो पेमा दाजु हुनुहुन्छ सेक्रेटरी, हाम्रो भाइस केसियर सुमन बाबु हुनुहुन्छ, उहाँहरूले चाहिँ रिजाइन दिनुभएको। अन्त उहाँहरूले जे भन्यो त्यो अर्को कमिटी छानिएको थियो अस्ति नै, टाटा कमिटी बोलाएर, समाज बोलाएर। अन्त टाटा समाजले चाहिँ उहाँहरूले चाहिँ हुन्छ नै भनेको थियो। त्यही नै अहिले प्रस्ताव गर्दा चाहिँ सबै मान्छेहरूले चाहिँ भयो भन्यो। तर अब उहाँ अब मुना दाजुको म भन्नु सक्दिनँ उहाँको के छ। अब सबै समाजले दिइसक्यो, टाटा समाजले दिइसकेको छ त्यो।
सर्वसमितिले
होइन, एउटा कुरा हुन्छ नि, अन्त उहाँहरू मात्रै छैन नि यहाँनिर। उहाँ गुरु बहिनीहरू हामी नेतृत्व भनेर आएको, अनि उहाँहरूलाई पनि होइन भन्नुभएको छ। होइन, उनीहरूले चाहिँ के चाहिँ नाटक गरेछ? होइन, यसमा चाहिँ म भेलीको बोलाउँछु, होइन म बोलाउँछु, मैले रिजाइन गरेको छु, म भेलीको मान्छे बोला। होइन, उहाँहरू अनि उहाँहरूले मात्रै बसेर त हुँदैन नि त। यहाँनिर चाहिँ युज गर्दैछ, यहाँनिर एकजनाले युज गर्दैछ, यहाँनिर दुईजनाले युज गर्दैछ।
भनिरहेछ है। एक पक्षले पुरानो कमिटीको एक ग्रुपले नयाँ कमिटीको अमनलाई अहिले प्रेसिडेन्टसिपको उमा अब पदमा होइन दिइसक्यो भन्दैछ, तर उहाँ अर्को त्यही कमिटीको भित्रबाट फेरि भएको छैन भन्ने कुरा पनि भइरहेछ होइन। यहाँ युज पनि हामीलाई युज गरिरहेछ भन्ने अहिले आरोप भर्खरै यहाँ अहिले हाम्रो लाइभमा पनि दिइरहेछ होइन, के भन्नु चाहनुहुन्छ?
हो, यही यस्तै कुरोले गर्दाखेरि चाहिँ आज चाहिँ हामीले मिडिया पार्टनर बोलाएको कारण यो हो। आजसम्म जति पनि मिटिङ भएको छ कुनै पनि मिटिङमा निष्कर्षै हुनु दिँदैन। यसरी नै वर्कआउट गर्नुहुन्छ, आफै ठुलो स्वर गर्नुहुन्छ, आफै न्यु खोज्नुहुन्छ र आफै जानुहुन्छ। यही कारणले गर्दा चाहिँ हामीले चाहिँ पञ्चायत भाया लो लेभलबाट गएको हामी सभासद पञ्चायत तपाईँहरूले मिलाइदिनुहोस्। त्यही भएर हामीले आज वार्ड मेम्बरलाई पनि यहाँनिर बोलाएको, तपाईँको प्रेजेन्समा भइदियोस् भनेर। ताकि यही झैझगडा भएकोले हामी वाक्कै दिके भइसकेको नि त। हामीले चाहेको त बजार बढाउनु हो नि त। आजको दिनमा पनि जुन चाहिँ कमिटीलाई उहाँहरूले सहमत दिनुभएको छ मलाई प्रेसिडेन्ट राखेर, यसमा पनि अझै पनि चेन्जेस गर्नु हामी राइटफुल छौँ। हामी यसमा अझै मेम्बर एड गर्नु चाहन्छौँ। बजारको साटा समाज मात्रै होइन, तर हामी वरिपरिको समाजबाट पनि जो जो पूजापाठमा यो भेलीबढीमा इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई पनि यसमा एज अ मेम्बर लिएर यसलाई एउटा रेजुलेसन पास गरेर चाहिँ हाम्रो बनाउने प्रस्ताव छ। र यसको लागि हामी अब छिटै नै एउटा मिटिङ राख्नेछौँ र त्यसमा पनि सबैलाई भेलीलाई ओपन प्रेस कन्फरेन्स गरेर बोलाइन्छ र इन्ट्रेस्टेड क्यान्डिडेटहरू त्यहाँनिर आएर त्यहाँबाट मेम्बरसिप गरेर त्यो पास भयो भने चाहिँ त्यहाँबाट यसको जमिनको कागजपत्रहरू, एनओसीहरू जुन चाहिँ छ, किनभने यो गार्डनको ल्यान्ड हो, यो सबै हाम्रो हातमा आएपछि चाहिँ हामी यसको रेजिस्ट्रेसन र रेजिस्ट्रेसन पछि रेजुलेसन र त्यसपछि ट्रस्टपट्टिको काम अगाडि बढाउने हाम्रो विचारधारणा रहेको छ। हामीसँग सिनियर धेरैजना हुनुहुन्छ जसले हामीलाई ब्याकबाट सपोर्ट गर्नुहुन्छ र उहाँहरूलाई मेम्बर राख्नु खोज्दा चाहिँ हामी बस्दिनौँ तर हामी सपोर्ट गर्छौँ भन्ने नामहरू पनि छ। नाम खुलस्त गर्नु मिल्दैन, तर आउँदो दिनमा चाहिँ नेक्स्ट मिटिङमा चाहिँ हामी तपाईँहरूलाई नै लिएर एउटा ओपन मिटिङ राख्छौँ। त्यसमा चाहिँ फेरि सबैजना आएर, तर प्लिज यस्तो प्रकारले चाहिँ नगरिदिनुहोस्, यसरी वर्कआउट हुँदैन।
वास्तविक अमनजी सुन्नुहोस् न, मन्दिर सञ्चालन समिति पुरानै समितिले पनि चलाइरहेको थियो होइन, अहिले फेरि मन्दिर सञ्चालन समितिलाई पुनर्गठन गर्नुको औचित्य चाहिँ के हो अमनजी?
हामीलाई चाहिँ अलिकति के भयो भने आवश्यकता खासमा चाहिँ अब एउटा प्रेसिडेन्ट सेक्रेटरी या फेरि देश चलाउने प्राइम मिनिस्टर प्रेसिडेन्ट त 5 सालमा चेन्ज हुने गर्छ भनेपछि यो कमिटी धेरै पुरानो भइरहेको थियो र उहाँहरूलाई चाहिँ हामीले रिक्वेस्ट गरेको थियौँ कि अब प्रेसिडेन्ट पनि 3 वर्ष नभएको अब कतिवटा कुरो छ। त्यस्तो हुँदाखेरि चाहिँ हामीले चाहिँ हामीलाई रिक्वेस्ट गरेको थियौँ। अघि नै मैले भनिहालेको थिएँ होइन, हामी 2023मा रिक्वेस्ट गरेर बसेको एज अ युथ पनि मिलेर, युथ मात्रै छैन हामीसँग सिनियरहरू पनि छ, तर भनाइ चाहिँ युथ आउँछ हाम्रो फेस देख्दाखेरि। यहाँनिर हाम्रो दुर्गा पूजा कमिटीको मेम्बर्सहरू पनि छ, हामी मिलेर चाहिँ काम गरौँ भनेर नमिल्दाखेरि यसको प्रस्ताव चाहिँ पहिला पनि आएको रहेछ। यहाँ शिवपुराण कमिटी जो हुनुहुन्थ्यो उहाँहरूले पनि प्रस्ताव दिनुभएको रहेछ, तर कतिवटा कारणवश नमिल्दाखेरि अब कतिवटा इस्युजहरू होला आफ्नो आफ्नो होइन। र अब चाहिँ हामीलाई चाहिँ यो चाहिँ अब बजार चेन्ज, बजार डेभलपमेन्ट, मन्दिर एउटा एसेट जस्तो छ, बजार बिचमा मन्दिर छ, एरिया ठुलो छ, यसको पेपर्सहरू आएर चाहिँ अब राम्रो गर्नुको लागि हामीले चाहिँ बजार बढाउनुलाई यसलाई डिसमेन्टल गरेर ठुलो बनाउने, अलिकति वरिपरि टुरिस्ट आउने गर्छ, बजारमा एउटा टुरिस्ट आउँदैन, बजारको बाटोघाटो देख्नै भएको छ तपाईँले होइन। बजारको अब डेभलपमेन्ट सबैलाई थाहा नै छ, पोख्रेबोङ बजार पहिला कस्तो थियो हामी त धेरै जुनियर छौँ, सिनियरहरूबाट सुन्नु पाइन्छ र अहिले कस्तो छ, हाम्रो भिजन त्यसमा त्यो छ।
बजारको चारटै समाज मिल्यो भने भोलिको दिनमा अलिकति स्ट्रङ कमिटी बनाएर बजारको व्यापारी सङ्गठन बन्न सकिन्छ अगाडिको त्यो हितमा। किनभने त्यो धेरै कुरोमा नेग्लिजेन्स छ बजार, यो मान्छेलाई थाहा छैन। हेर्दाखेरि पोख्रेबोङ बजार छ तर बजारभित्रबाट खोक्रो छ। यो कुरोलाई जोड्नको निम्ति चाहिँ हामीले सबैलाई मिलेर चाहिँ एउटा ठुलो मेम्बर बनाउनु खोजेको। यो कमिटीमा वरिपरिको समाजहरू जोड्यो भने चाहिँ यो बजार चाहिँ बढेर जानेछ। हामीले पोख्रेबुङको नाम आजको दिनमा तपाईँ सुखियादेखिको धजेसम्म जानुहोस्, कुनै माइलस्टोनमा पोख्रेबोङ लेखेको देख्नु हुँदैन। Why is that lacking? त्यो कहाँ गयो त्यसो त होइन? पोख्रेबोङ किन चाहिँ यस्तो भएको? हाम्रोमा एउटा एजुकेसन लेभलको पनि प्रपर कुनै स्कुल छैन, झन् एक दुईवटा प्राइभेट स्कुल्सहरू जुन चाहिँ छ अहिले, त्यसले गर्दा बजार अलिकति चलिरहेको छ। न बजार एकदम ब्याकवर्ड छ। बजार बढाउनुको नामले पनि। र अर्को कुरो एउटा भन्नुपर्दाखेरि कतिवटा हिन्दुत्वको कुरो आउँछ होइन। हामी अब एज अ हिन्दू हामी पूजापाठ गर्छौँ र अब भव्य रूपमा पूजापाठ गर्ने गरिन्छ। त्यो पूजापाठ पनि अब उहाँहरूले गर्नु हुँदै थियो, गर्नु चाहिँ अब त्यसलाई पनि बढाएर जाने इच्छा हाम्रो होइन। र यो मन्दिरलाई चाहिँ अलिकति ठुलो भव्य बनाउने इच्छा छ र यसको लागि चाहिँ म अहिले पनि निवेदन गर्दैछु, नेक्स्ट मिटिङको डेट कल गर्दाखेरि चाहिँ भेल्लीबाट इन्ट्रेस्टेड मान्छेहरू आइदिनुहोस् होइन। किनभने यसबाट पछि गएर ट्रस्टमा कन्भर्ट गरेर त हामीलाई धेरै ठुलो टिम चाहिन्छ नि यो मन्दिरलाई ठुलो बनाउनलाई चाहिँ। र मन्दिर बन्यो भने चाहिँ हाम्रो भिजन चाहिँ के छ भोलिको दिनमा 10वटा टुरिस्ट आयो भने पनि अलिकति बजार भए पनि त चल्छ भन्ने चाहिँ हाम्रो इच्छा पनि छ, हामीले सोचेको छौँ। भगवान्ले चाहनुभयो भने त अब सबै कुरो नै हुनसक्छ। र।
मलाई कस्तो प्रकारले हेर्नुभयो, किन अलिक विवाद भयो अहिले है?
सभा यतिको चाहिँ अब यसलाई यता कन्ट्रोल गरेकै सम्झिनुपर्छ, किनभने लामो विवाद थियो, ठुलो विवाद थियो, बहुत अगाडिदेखिकै परिवर्तन चाहेको र यसमा यस्तो थियो, अब पुरानो कमिटीले रिजाइन गरेकै थिएन, अनि नयाँ प्यारलल कमिटी गठन हुँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो देखिँदै गयो। तर आज डेमोक्रेटिक तरिकाले नै अन्तमा गएर उहाँकै पुरानो नयाँ कमिटी जुन चाहिँ छ त्यसलाई नै सबैले मानिदिए र खुसी लाग्यो, नयाँ कमिटी गठन भयो।
हस्।